यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै।
श्री स्वस्थानी परमेश्वरे नमः। श्री स्वस्थानी परमेश्वरीको कथा। चन्दन अक्षता फूल लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबली शोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। पुष्पाञ्जली पुस्तकमा राखेर ढोग्ने। अब म 28औं अध्याय वाचन गर्दैछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि ती ब्राह्मणहरू त्यो भोजन लिई चन्द्रावती ब्राह्मणी भएका ठाउँमा गए र चन्द्रावतीले ब्राह्मणहरूलाई आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन्। ब्राह्मणहरूले, हे पापिनी, त साह्रै पापिनी रहेछस्, तेरा निमित्त हामीलाई कस्तो शरम भयो, तँलाई दिन भनी हेर्दा राजाको सबै भण्डार सुकिगयो, यति भोजन रानीलाई भनी राखेको रहेछ, ल्याइदिएको छु ला भनी सुम्पिदिए। चन्द्रावतीले त्यो भोजन पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन् र ती ब्राह्मणहरूले, हे पापनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा भएन, मुख धोएर त खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई एक उपदेश दिन्छौँ सुन। दयाकी खानी श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्महत्यादि पाप गरेको भए पनि नाश होला, यस कारणले श्री स्वस्थानीको व्रत गर भनी उपदेश गरी घर गए। चन्द्रावतीले बल्ल तल्ल बडा कष्टले चार हात खुट्टाले टेकी मुख धुन भनी शाली नदीमा गइन्, तर शाली नदी सुक्दै गइन्। चन्द्रावतीले तरह तरहले रोई कराई माथि आइन् र मुखै नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भयो। त्यही पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब रुख ढलेझै भूमिमा पछारिन् र ठुलो दुःख पाई 5 वर्षसम्म शाली नदीका किनारमा मूर्छा परिरहिन्। अनि पछि पौष शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले चाल पाइन् र अप्सराहरूका नगिचमा घस्रिँदै गई, तपाईँहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ? म पापिनी कहीँ चल्न सक्दिनँ, कोही केही दिँदैनन्, खान पाउँदिनँ, अन्नदान दिनुहोस्, म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला भनिन्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनी यहाँ स्नान गर्न आइरहेछौँ। तेरो यो अवस्था देख्दा हामीलाई दया लाग्यो, त पनि यही व्रत गर, सब पापको नाश भई तेरो उद्धार हुनेछ। यस्तो अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमा नै गुन्छिन्, मैले अरू पाप केही गरेको थिइनँ, डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काएथे, उही पाप लागेछ र यहाँ आइपुगी यो नदी तर्दा मेनादेखि खसी यो बिजोकमा परिरहेको हुँ। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश गरी गएथे। आज अप्सराहरूले पनि त्यसै भने, श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्य अहंकारले नासिदा रहेछन्, अहंकार गर्नाले मेरो पनि यो अवस्था भयो, अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनी अप्सरासित भन्न लागिन्। हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि के हो, के के गर्नुपर्छ, त्यो सबै आज्ञा गर्नुहोस्। त्यो सुनेर अप्सराहरू भन्छन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त भई एक चित्त गरी महिना दिनसम्म सधैँ मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु सुनाउनु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 यज्ञसूत्र, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जात जातका फुल, थरी थरीका सामग्री तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर, श्रीखण्ड, रक्तचन्दन, फुलमाला पहिराउनु। धूप, दीप, नैवेद्य, फल, कस्तुरी मेवा, मिष्टान्न, वस्त्र र भेटी चढाउनु। एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, स्तोत्र पाठ गर्नु, जप ध्यान गर्नु, अर्घ दिनु, हे ईश्वरी भनी वरदान माग्नु। उहाँपछि प्रसाद झिक्नु। उनै अष्टोत्तर सयको सामग्रीमा सबैबाट आठ आठ गनी झिकी पतिलाई दिनु, पति नभए छोरालाई दिनु। छोरा भन्नाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारी सम्झिनु। छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ मेरो सोही इच्छा पूर्ण होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु। यति गरिसकेपछि तेरो सबै पापको नाश होला, दुःख दारिद्र्यको नाश होला, इच्छा सिद्धि होला, अन्यथा नमानेस्। अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। चन्द्रावतीले अप्सराहरूका उपदेशले साली नदीमा स्नान गरी एक भक्त रही सधैँ मध्याह्नकालमा श्री महादेवको पूजा गर्न लागिन् र श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झिरहन्। यसरी व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, कुष्ठ पनि निको हुँदै गयो, दिव्य अर्थात् देवताको जस्तै देह हुँदै आयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि साली नदीमा आए। चन्द्रावतीले देखिन् र अप्सरासित गई, हे अप्सरा हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत समाप्ति गर्नलाई मसँग केही पनि छैन, कसो गरौँ भनिन्। त्यो सुनेर अप्सराहरू भन्छन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई त्यसैको सामग्री तयार गरी हामीहरूका साथ व्रत गर। चन्द्रावतीले हुन्छ भनी नदीदेखि बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको प्रभावले त्यो सबै बालुवाको सामग्री साँच्चीकै भयो। यो देख्दा चन्द्रावतीले मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरूकहाँ गई बालुवाको सामग्री सिद्ध भएको सम्पूर्ण वृत्तान्त कहिन्। त्यो भनेको सुन्दा र दिव्य देह भएको देख्दा आश्चर्य मानी अप्सराहरूले, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो भनी आफूहरूका साथमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घपात्र लिई स्तुति गर्न लागिन्। हे ईश्वरी, अघि मैले नजान्नाले अहंकार गरी तपाईलाई तरह तरहले निन्दा गरेथेँ, त्यो अपराध मेरो क्षमा गर्नुहोस्। हे लोकेश्वरी, सबै प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्ती तपाईलाई कोटि कोटि नमस्कार छ। सृष्टि गर्ने ब्रह्मा, स्थिति गर्ने विष्णु र संहारकर्ता रुद्र भई एक मूर्तिले तीन मूर्ति भइरहेकी हे परमेश्वरी, यस्ती तपाईलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु र आकाश यी पञ्चमहाभूत र तीर्थ व्रत पनि तपाईँ सत्व रज र तम यी त्रिगुण पनि तपाईँ, निरञ्जन निराकार साकार पनि तपाईँ, अति स्थूल पनि तपाईँ, देवताकी देवता पनि तपाईँ, अनाथी नाथ मृत्युको मृत्यु र शक्ति रूप पनि तपाईँ, विश्वम्बर विश्वमूर्ति पनि तपाईँ, संसारको भार बोकिरहने पनि तपाईँ, 14 भुवन पेटमा राखी योग निद्रामा शयन गरिरहने पनि तपाईँ, दुष्टको संहार गरी साधुजनको रक्षा गर्ने यस्ती त्रिलोक जननी अर्थात् तिनै लोकी आमा तपाईलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, तपाईको स्तुति गर्न हजार जिब्रो भएका शेषनाग चतुर्मुख ब्रह्मा यिनले पनि नसकेको मैले कसो गरी सकौँला? म पापिनीको पूजादेखि खुसी भई दुःखका समुद्रदेखि मलाई पार गर्नुहोस् भनी अर्घ दिइन्। सबै सामग्री सबै पूजा सकियो र अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावतीले अप्सराहरू गएपछि शाली नदीको तीरमा तृणको कुटी बनाई श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी राति जागा भई रहिन्। उज्यालो भयो। शाली नदीमा स्नान गरी अष्टोत्तर साईमा 8 8 सबै सगुन समेत हातमा लिए, हे ईश्वरी, मेरा पति यहाँ छैनन्, कसरी दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेटोस् भनी शाली नदीमा बगाइदिइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीका सम्पूर्ण पापको नाश भई अघिभन्दा पनि झन राम्रो शरीर भयो। त्योदेखि मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार मनले प्रणाम गर्दी भइन्। इति स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती व्रतचर्या नाम अष्टाविंशोऽध्याय। सबैले पुष्पाञ्जली लिई हात जोड्ने। उपनयतु मङ्गलम्बः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। पुष्पाञ्जलि पुस्तकमा राखेर ढोगिदिने।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः